यति बेला आदरणीय महानुभावहरू, रातो च्याउको लागि अत्यन्त जनमानसको बीचमा प्रिय व्यक्तित्व, जसले पाल्पाको यो डुम्रे क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर वृन्दावन बनाइदिनु भयो। हामीसँग केशव कार्की हुनुहुन्छ। रातो च्याउको माध्यमबाट, सिताके च्याउको माध्यमबाट असाध्य रोगहरू सन्चो गराउन सकिन्छ भन्ने प्रमाण पनि उहाँले दिनुभएको छ। आज संयोगले यही ठाउँमा आएर उहाँले सृजना गरेको यो क्षेत्रमा जुन वृन्दावन धाममा आएर हामीले संवाद गर्ने मौका उहाँसँग पाएका छौँ। हामीलाई खुसी लाग्छ यो दृश्य देख्दाखेरि। हेर्नुहोस् त कस्तो आनन्ददायी छ, कस्तो रमणीय छ, कति हेरिराखौँ जस्तो लाग्छ। यहाँ बसेर घन्टौँ ध्यान गरेर आनन्द पनि लिन सकिन्छ अनि रातो च्याउको सुप खान सकिन्छ। आउनुहोस् यो कार्यक्रममा हामीले उहाँसँग केही संवाद गरौँ। केशवजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अहिले पनि उस्तै हुनुहुन्छ तपाईँ। आजभन्दा 20 वर्ष अगाडि तपाईँ देख्दा उस्तै हुनुहुन्थ्यो, आज पनि उस्तै हुनुहुन्छ।
यस्तो हो, यो खाना अब जिउनको लागि मान्छेले पैसा भन्छ, पैसाभन्दा पहिला यो स्वास्थ्य हेल्थ रहेछ। मैले जब 40 वर्षको हुँदाखेरि हेल्थको बारेमा थाहा पाएँ कि बाँच्नको लागि त अब जडीबुटी हाम्रो देशमा खानुपर्छ भनेर त्यो जडीबुटीमा खान थालेपछि अब हेल्दी भइरहेछ।
तपाईँ रातो च्याउको लागि यस्तो प्रसिद्धि कमाउनु भयो, जहाँ तपाईँले उत्पादन गरेको रातो च्याउ नखाई नहुने पनि बनाइसक्नु भएको छ कि के गुण छ यस्तो रातो च्याउमा?
त्यो त यस्तो रहेछ, त्यो यस्तो रहेछ कि म पढ्दै गएँ, पढ्दै गएपछि मान्छेहरू विकराल छ, हस्पिटलमा जानु जहाँ जानु मान्छे मरिरहेछ, छटपटिरहेछ, एउटा भएछ त्यसको उपचार छैन क्या। तर रातो च्याउ भनेको यस्तो च्याउ रहेछ, आमा च्याउ। वेदले भनेको आमा, आमा भनेको गर्भमा पहिला हामीले जो नाभिबाट खाएपछि त्यसपछि दुध खान्छौँ नि, तिनवटा चिज छ कि हामीले होइन। पहिला दुध के अरे नाभिबाट हामी रस खान्छौँ, नाभि रसपछि हामी दुध अमृतपान स्तनपान गर्छौँ, त्यसपछि खाने भनेको रातो च्याउ, आमा च्याउ भनेको यसले जीवन दिने हुनाले यो अमृत भनिएको छ। वेदबाट अमृत भनेको र रातो च्याउ भनेको यो आमालाई सम्मान गर्नको लागि यो खेती गरेर हामी राष्ट्र समृद्धि हुने।
पहिला तपाईँको धारणा यहाँ वृन्दावन बनाउने भनेर आरम्भ गर्नुभयो। खास हेर्नुहोस् त, हामी पछाडिका दृश्य देख्न सक्छौँ। यता हात्ती निर्माण गर्नुभएको छ, यता शिवलिङ्ग भगवान स्वयं यहाँ चाहिँ वास्तव शयन गरेको दृश्य देखिन्छ, पुलको व्यवस्था गर्नुभएको छ। सारा वृन्दावनै यहाँ खडा गरेर अनि च्याउ खेतीको माध्यमबाट संसारलाई जोड्ने काम तपाईँले गर्नुभयो क्या। खास यो वृन्दावन बनाउने सोच कहाँ आयो?
अब यस्तो
म त्यतातिर जान्छु कि पहिला।
अब यो घटना छ है, तपाईँलाई एउटा सानो घटनाबाट म तपाईँलाई यसमा गर्छु। यो ताल छ, यो तालबाट अलिकति तल एउटा ताल अर्को छ, भूत ताल भन्छ हाम्रो अहिले पनि, भूतनीको ताल भन्छ। त्यहाँ म 6 वर्षको हुँदाखेरि 7 वर्षको 13 वर्षको मेरो फुपू त्यहाँ भूतले नजानु भन्दा भन्दा लिएर गएर डुबेर बितेपछि मैले उहाँको सम्झना, त्यसपछि मलाई उहाँले भन्नुभयो तैँले बचाउन त सक्नु भएन, सकिँदैन, तर तेरो साथमा म साथमा हुन्छु, तैँले जे कल्पना गर तैँले पुग्छ भनेको उहाँले त्यो फुपूले भनेदेखि म अहिलेसम्म मलाई केही कुरोको पनि दुःख छैन। मेरो घरमा भात पाक्दैन थाहा थियो, अहिलेसम्म मेरो हजुरआमाले 13 वर्षको हुँदाखेरि त्यसलाई भात पकाउनु भनिदिनु भएको थियो। किन भन्दा अन्नपूर्णको देवीले तँलाई भात जहाँ गए त्यही पाक्छ, तँलाई भात पकाउनु भनेको अहिलेसम्म मलाई पनि भात कसैले पकाउँदैन, जहाँ जाँदा पनि भात खाइरहेको हुन्छु क्या नेपालभरिमा।
अहिले म वास्तवमा एउटा तालमाथि, खोलामाथि बसिरहेको छु कि तपाईँसँग यहाँ संवाद गर्दाखेरि खोलामाथि बसिरहेको छु।
हजुर
यस्तो दृश्य के जुन दृश्य आदरणीय महानुभावले हामीलाई हेर्न सक्नुहुन्छ, खोलामाथि तल बगिरहेको छ खोला, यता माथि हामी बसेका छौँ, तपाईँसँग म संवाद गरिरहेको छु।
हजुर
यस्तो प्राकृतिक छटा रोज्नुभयो के तपाईँले,
हजुर। होइन, यो म मात्रै छैन, यहाँ त्यो राजु भाइले बनाएको छ होइन, अर्को छ।
त यसको परिकल्पनाकार त तपाईँ हो नि त,
त्यो त अब यो भनेको धर्म बच्यो भने कृषि बच्छ, कृषि बचेपछि अब कृषि कर्म गरेपछि धर्म बच्छ, धर्म बचेपछि पर्यटन बच्छ र देशमा आत्मनिर्भर नेपाल बन्छ भनेर लागेको।
त्यसरी तपाईँ लाग्नु भयो।
हजुर, यो देश आत्मनिर्भर हामी बनाउनु
जस्तै केशवजी, तपाईँले उत्पादन गरेको यो रातो च्याउ अलि महँगो हो कि भन्ने खालको कुरा पनि उठ्छ कि?
होइन। यस्तो हो, मान्छेलाई बुझाइ नभएको हो क्या। तपाईँले तपाईँको लागि 10 रुपियाँ हेल्थको लागि लगाउन सक्ने कि नसक्ने? 10 रुपियाँ दिनको मात्रै 10 रुपियाँ। रातो च्याउ महँगो छैन, तपाईँले खाने भनेको रातो च्याउको प्रोडक्ट 10 रुपियाँको, जबकि तपाईँले 10,000 रुपियाँ किलो सुन्नुभयो भने पनि 10 रुपियाँ पर्छ क्या। र होइन त्योभन्दा सस्तो पनि ल्याउँदैछ हो नेपाली बजारमा। तपाईँले भने जस्तै मैले चियापत्तीको भाउमा रातो च्याउको नेपाली बजारमा नेपाली दाजुभाइलाई खुवाउनको लागि हरेक घरमा रातो च्याउको चिया खुवाउनको लागि म यस्तो सस्तो बजारमा ल्याउँदैछु कि।
म अहिले तपाईँसँग भेट्दाखेरि म चिया खाइसकेको छैन, तैपनि मलाई ऊर्जा आइरहेछ कि यहाँ रातो च्याउ खुवाइन्छ भनेर पनि ऊर्जा आएर हुन्छ कि खास।
हजुर हजुर हजुर। अनि त्यो त यसो आमा भन्ने बित्तिकै त आमा भन्ने शब्दमै ओनर छ नि होइन।
आमाको शब्दमा एनर्जी छ भने त्यसभित्रको त के के छ अब कति भन्नु।
अहिलेसम्म तपाईँको उत्पादन नेपाल कहाँ कहाँ पुग्यो र भारतका अन्य सहरहरूमा पुग्यो कि?
भारतबाट सिक्किमबाट अस्ति पनि यताबाट आउनुभयो त भारतबाट पनि तालिम लिन आउनुहुन्छ र लगभग नेपालको त लगभग 77 जिल्लाको मान्छेहरू हेर्न आउने हुन्छ। हामी 34-35 जिल्लामा पुगिसकेका छौँ र अब यो आत्मनिर्भर नेपाल बनाउनलाई भैरव च्याउको के योगदान छ है भनेर जनताहरूले विश्वास गर्नुभएको पनि छ। र मलाई यो मिडियम हजुरहरू साथीभाइहरूले आएर कोहीले आर्थिकले कोहीले यो अब मिडियाबाट हरेक तहबाट यो भैरव च्याउ जाग्नुपर्छ, पाल्पाले केही गर्नुपर्छ, पाल्पाले केही गर्दैछ भन्ने कुरा एउटा हो विश्वभरिमा नेपाली दाजुभाइ विश्वास बढ्दो छ,
त्यस्तो बढ्दो छ है।
एकदम आत्मनिर्भर हुन्छ भनेर।
भनेपछि तपाईँले उत्पादन गर्ने सामग्री त बजारमा पुगेको छ र बजार कतिको पाएको छ र सँगै काम गर्ने व्यक्ति कति राख्नु भएको छ, कतिलाई रोजगार दिनुभएको छ, कस्तो छ अवस्था?
यस्तो छ। अब काम गर्ने त मेरो आफ्नो उसमा अहिले उद्योगमा त 25 जना हुनुहुन्छ, तर हाम्रो यो कन्या च्याउ भन्ने छ एउटा समूह छ महिलाहरूको, उहाँ जस्तै अब 500 जना महिलाको समूह हुनुहुन्छ, सिताके समूह छ 1500 जना हुनुहुन्छ, त्यो समूहमा खेती गर्नुपर्छ। र हामी उद्योगमा पनि अब लगभग यसरी गरेर हामी पाल्पा जिल्लामा पनि 1500 जनाभन्दा बढी मान्छेहरूले च्याउ खेती आफ्नो तरिकाले च्याउ खेती गरेर आत्मनिर्भर भइसकेको छ।
त्यसरी अगाडि बढ्नु भएको छ।
हजुर, समूहलाई, ब्लकलाई र उद्योगलाई, प्रशोधनलाई बढाएर बजारीकरण, किसान आत्मनिर्भर क्या अहिलेसम्म हाम्रो मूल्य तोक्ने
अब तपाईँले गरेको काममा विशेष गरी सरकारवाला निकाय राज्यबाट पाउनुपर्ने सहयोग, कृषि प्रधान मुलुक हो भनेर नेपाल भनिन्छ, खरबौँको कृषिजन्य सामग्री बाहिरबाट आयातित गर्नुपर्ने, ल्याउनु पर्ने बाध्यता छ, व्यापार प्रत्येक वर्ष घाटा छ। यस्तो परिस्थितिमा तपाईँले यति महत्त्वपूर्ण काम गरिरहँदाखेरि राज्यका तीन निकायका सरकारहरूले कतिको साथ दिएका छन्?
यसो हुन्छ। च्याउमा राज्यको नीति नै छैन पहिला कुरो। अब यो सिताके च्याउलाई नै मैले 10 वर्ष लाग्यो च्याउ खेती गर्नका लागि भनेर बजेट छुट्याउनलाई 10 वर्ष लाग्यो र अहिले सिताके च्याउ खेती छ है नेपालमा भन्ने थाहा छ। रातो च्याउ त सरकारको डाटामै छैन क्या, नीतिमै नभएको चिज उहाँले सहयोग कसरी गर्न मिल्छ? जब नीति नै नबनाइदिएपछि सहयोग गर्ने कुरो होइन। म च्याउन लागेको पनि यत्रो वर्ष भइसक्यो, रातो च्याउ त खेती गर्नु पर्छ सरकारको नीतिमै छैन, अब उहाँले सहयोग कसरी गर्ने?
त्यो अवस्था छ।
हजुर हजुर,
अब वास्तवमा तपाईँसँग धेरै संवाद भन्दा पनि किनकि केशवजीलाई भेट्नु नि गाह्रो हुन्छ, दुर्लभ मान्छे हो तपाईँ, जहाँ पाए त्यो ठ्याक्कै नभेटिने, किन यहाँ काम गरिरहँदाखेरि तपाईँ कति बेला सिक्किम पुग्नुभयो भने थाहा हुँदैन कि, मैले थाहा पाए अनुसार।
त्यो त हुँदैन, त्यो मेरो अब
तर आज यहाँ संयोगले यहाँ आइएको छ र तपाईँलाई हामीले एउटा निम्तो पनि दिन आएको। आउँदो श्रावण महिनामा सुनुबल 10 खकरीबारी भन्ने ठाउँमा विशाल चाहिँ तपाईँको धाम छ त्यहाँ, जहाँ श्रावणी महामहोत्सव, राष्ट्र कल्याण, विश्व शान्ति महामहोत्सवको आयोजना हुँदैछ त्यहाँ खास गरी होइन।
हजुर,
तपाईँलाई निम्तो दिन पनि हामी आएको।
हजुर
तपाईँ स्वयं आफूले यहाँ वैदिक सनातनीलाई जोड्नका लागि वृन्दावन बनाउनु, अब यो निम्तोलाई स्वीकार्नुहुन्छ?
हजुर
त्यहाँ पनि आम नागरिकले रातो च्याउको चिया खान पाउँछन् त?
हजुर हो, यो त्यहाँ पछाडि ठ्याक्कै त्यो पछाडि फोटोमा गर्नु त यो ज्ञान मानव सर्भिस ऊ यहाँ भाइले ऊ त्यो हेर्नुहोस्। त्यसको लागि हामी के गर्छौँ भन्दा अब हामी वेदबाट त्यहाँ गएर मानवलाई तपाईँहरू बाँच्नका लागि भनेर हामी सर्बत अमृत, मनको अमृत सर्बत खुवाउँछौँ हामी। त्यहाँ हामी प्रचारै गर्छौँ, अमृत खुवाउँछौँ र अमृत बाणी पनि अमृतको सुनाउँछौँ, चिज पनि अमृतै खुवाउँछौँ, तन्त्र मन्त्र सहितको भैरवको अमृत खुवाउँछौँ भनेर एकदम भव्य सभ्य सहित गएर त्यहाँ हामी उपस्थित होइन कि त्यहाँका मानवहरू अब बाँच्नका लागि आफै जान्नुभयो। हरहर वैद्य घर घर वैद्य त्यहाँबाट चलाउँछौँ हामी।
ठिक छ,
साउन महिनामा भैरवले हरहर वैद्य घर घर वैद्य बनाऊ र प्रकृति शुद्ध भए मान्छे बुद्ध हुन्छ, त्यहीँबाट सुरु गर्छौँ। तपाईँको मुखबाट तिनवटा शब्द हुनु पऱ्यो नेपालीको हरेक मनमा के हुनु पऱ्यो भन्दा हरहर वैद्य हरहर वैद्य प्रकृति शुद्ध भए मान्छे बुद्ध राम र कृष्ण हुन्छ भनिदिनु पऱ्यो तपाईँले, मैले जान्दैन त्यो भन्न, तर त्यति भनिदिनु पनि म आउँछु।
ठिक छ। अन्त्यमा अब तपाईँले हामीलाई हेरिराख्नु भएको छ, तपाईँले अन्त्यमा के भन्नुहुन्छ?
त्यो तिनवटा शब्द तपाईँलाई जिम्मा दिएँ मैले आजलाई।
किन यस्तो महत्त्वपूर्ण काम गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, मैले भने नि अब हरेक नेपाली हामी वैद्य थियौँ, हरहर वैद्य थियौँ, हरहर वैद्य थियौँ होइन, यसलाई चिनाउनको लागि भएको। अब हजुरहरू आउनुपर्छ, हजुरले मलाई एउटा कुरा मात्रै, हरहर वैद्य घर घर वैद्य प्रकृति शुद्ध भए मान्छे बुद्ध हुन्छ, नेपाली राम र कृष्ण हुन्छ भनिदिनु पऱ्यो। त्यसका लागि भैरव त्यहाँ हाजिर हुन्छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, तपाईँ पनि मलाई समय दिनु।
आदरणीय महानुभावहरू, केशव कार्कीसँग मैले संवाद गरेँ। उहाँ रातो च्याउ उत्पादन गर्ने एउटा कृषक वैद्य पनि हो। आम नेपालीलाई रातो च्याउबाट विभिन्न प्रकृतिका रोगहरूबाट मुक्ति पाइन्छ भन्ने करिब करिब थाहा भइसकेको छ। यस्तो खालको वातावरण केशवजीले मिलाउनु भएको छ। उहाँकै यो फर्म, उहाँकै यो क्षेत्रमा आएर संवाद गर्ने मौका हामीले पायौँ। यो कुराकानीसँगै विशेष हामीलाई छायाङ्कनमा साथ दिने एकेजीलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।